नमस्कार सबैजनालाई। हाम्रो यो आजको भिडियोमा हाम्रो एउटा दाइ हुनुहुन्छ,
बाँसुरी दाइ।
बाँसुरी दाइको नाम चाहिँ के होला? नाम
नाम मेरो रामबहादुर विश्वकर्मा।
रामबहादुर विश्वकर्मा नाम। पड्क्यो ट्रान्समिटर पड्क्यो पारी।
गयो लाइनको।
अनि वास्तविक कुरा भन्दाखेरिमा चाहिँ अनि तपाईँले के कसरी के भएको हो त्यो घटना चाहिँ?
कति
त्यो मरिया लासहरू लकडाउनको टाइममा मैले फ्याल्दै भन्ने अवस्थाको मान्छेहरूलाई कुराहरूबाट चाहिँ मैले लगेर मर्स्याङ्दी,
अनि त्यो मारेको चाहिँ कसले खास गरी?
ऊ आफै मरेको हो, मारेको
कस्तो बिरामी भएर
त्यो बिमारी भएर हिँड्ने मान्छे
बिरामी भएर अनि बोरामा हालेर अनि नयाँ पुलको उसमा फ्यालिदियो भन्ने हल्ला सुनेको थिएँ।
फ्याले त मैले हो नि भने
अनि खोलामा फ्यालिदिएको
फालिदिएकै हो।
मर्स्याङ्दीमा फ्यालिदियो नि
अनि कति कति वर्ष बस्नुभयो?
3 वर्ष।
3 वर्ष बस्नुभयो।
3 वर्ष बसेर अनि कस्तो?
अनि कस्तो 3 वर्षमै अनि के अरे माफी पायो त निकालिदियो? ए
मेरो छुटकाराहरू धेरै सङ्घर्षहरू मैले जीवनमा भोगेर आज भन्नु पर्दाखेरि आँपको फेदमा बसेर कुरो गर्नु पर्दाखेरि जीवन जिन्दगीलाई हामीले मारे पनि होइन, ऊ आफ्नो जिन्दगीमा मरेर गयो गएअनुसार मैले फ्यालिदिनु भनेको अवस्थाले लकडाउन र कोरोनाको टाइममा चाहिँ कहाँ न कहाँको चाहिँ अब
अँ हजुर। खै त बा।
ल ठिकै छ, कोरोना टाइम भयो होइन,
सम्झना रेग्मी नाम गरेको मान्छे रामबहादुरको हातले चाहिँ तन्ना बाँधेर चाहिँ लिएर गएर अनि मैले फ्यालेर चाहिँ हुर्याइदिँदाखेरि
खोलामा फालिदिनु भयो। स्थानीय बासिन्दाले देखे।
अरूबाट त बासिन्दाबाट त कुनै कुराहरू भएन कि बाहिरी आउट एलाउटको मान्छेहरूबाट चाहिँ गाडीमा आउँदाखेरि ल यहाँबाट चाहिँ मान्छे फ्यालिदियो, मारेर फ्याल्यो कि मर्या फ्याल्यो कि के हो त हामीलाई थाहा भएन, तपाईँहरू आइदिनु पऱ्यो भन्दाखेरि कहाँ भन्दा नयाँ पुल।
हजुर।
अनि गोर्खा च्याङ्लीबाट चाहिँ पुलिसहरू दुईजना आए, आएर हेरी विषय विचार गर्दाखेरि मर्या लास मैले फ्यालिदिएँ हो भने, सायद यसले मारे हो कि भन्दाखेरि अब चोटपटक घाउ दुनियाँ दिवान त रगत सगत त लाग्छ, केही न केही घटना गरेपछि त
हजुर।
अनि त्यो कस्तो केहीले मारेको रगत सगत त केही थिएन नि, केही पनि थिएन।
केही पनि थिएन यो सरलकै
बिरामी भएरै राति सुत्दा सुत्दै सकियो।
अनि अब गाउँ मान्छेलाई बोलाएर चाहिँ अनि घाटमा लानु पर्ने हो खास गरी।
भन्दाखेरि भनेको अर्थहरूबाट चाहिँ अनि ल तपाईँ यो तरिकाले चाहिँ यो गरिदिएर चाहिँ हुन्थ्यो भने हामी अब
अनि घाटमा लिएर जान पर्ने खास गरी, किन त्यो गल्ती भयो कि घाटमा लगेर जलाउने ठाउँमा त्यो गल्ती भयो कि।
त्यति नै त्यही भए जस्तो भयो। अनि तर तपाईँको श्रीमती हो कि चिनेको मान्छे के कस्तो हो यो मान्छे भन्दाखेरि मैले चिने जाने केही पनि छैन भनेर मैले कुरो गर्ने
ए
अनि त्यहाँ अब कुरो बुझ्दाखेरिमा त अब तपाईँको बुढी हो भन्ने हल्ला सुनेको थिएँ त।
गर्दा त्यो बनाउँदा त नचाहिने कुराहरू
हो, बुढी हो रे चाहिँ भन्ने होला सुने हामीले पनि।
त्यो भनाइमा त
अनि सँगै बसिन्थ्यो अरे नि त।
कता बस्ने भने होइन भनेको अनि नयाँ पुलका मान्छेहरूले सबैले चाहिँ अब अर्काको जिन्दगीमा त हामीले त्यो बादमा चाहिँ सहनी कहाँ भन्ने साथ
अनि सँगै नबसे मान्छे नि अर्का घर गएर त्यसरी अनि त्यो सुन्नु अब तपाईँलाई कस्तो भयो भने त्यो दशा लागेको जस्तो भयो, गरा दशा लाग्यो।
गरा दशाले चाहिँ मैले हो लहर फ्यालिदिएँ मैले भने
तपाईँले त्यसलाई समातेर फुत्त फालिदियो, त्यो त्यही गल्ती भयो क्या।
तपाईँले फ्याल्न नपर्ने हो क्या, गाउँको मान्छे सबैजना बटुलेर घाटमा लिएर गएर जलाएर सबै ऊ
मैले लहर फ्यालिदिने
त्यही गल्ती भयो तपाईँको।
गरिदिएको भए त्यो राम्रो हुन्थ्यो।
व्यवहारहरू त्यो गरिदिएको हो मैले, अरू केही होइन
अथवा
तर तपाईँले त्यहाँ
भन्दाखेरि
तपाईँसित अब त्यस्तो अब चाहिँ अब बजेट आर्थिक स्थिति कमजोर छ भने तपाईँ गाउँले सहयोग अथवा चाहिँ अब कहाँबाट सहयोग मिल्छ त्यस्तो अब चाहिँ संस्थाहरूमा चाहिँ यसो कनेक्ट गर्नुपर्ने क्या।
त्यो विषय विचारहरू त मैले अलिकति लकडाउन कोरोनाको टाइम परेको थियो, कोरोनै सल्केर मरेको मान्छे रहेछ, उसले जाँच विषय विचार त भइहाल्यो नि, ट्रान्सफरहरू गर्दाखेरि यताउता गर्दाखेरि मैले
ए पछि त्यो लास निकालेर फेरि लग्यो हो।
चेकअपहरू सबै ट्रान्सफर भइहाल्यो नि, ऊ आफ्नै कालगतिले मरेको र उसले लहर फ्यालिदिए मात्रै रहेछ, मैले लहर मात्रै फ्याले हो अब भनेपछि उसको सफाइबाट 3 वर्ष
ए अँ
बयानमा चाहिँ 3 वर्ष हाल्यो होइन, बयान
3 वर्ष हान्ने
ए अनि यताको साथीहरू भेट्नुहुन्छ हुँदैन?
कता
यता वरिपरिको
कोही पनि छैन।
कता कता लग्यो? दमौली ल गोर्खा
मलाई गोर्खा
गोर्खा हो?
ल
ए
पहिला दमौली लग्यो, अनि फेरि मेरो त यहाँ त्यो
अँ
जिल्ला गोर्खा पऱ्यो नि त।
कार्डहरू त मसँग सबै प्रमाणहरू छ नि त, नागरिकताहरू यताउता। अनि यो जिल्लाको भनेपछि त गोर्खा जिल्ला यो तनाउ परेन, जिल्ला उहाँ पुर्याउनु पर्छ हामीले।
गोर्खाको भनेपछि गोर्खा भई लानुपर्छ।
अनि भनेर त फेरि उताबाट चाहिँ दमौलीबाट अनि मलाई ट्रान्सफर हानिहाल्यो नि गोर्खा जिल्लामा।
अनि 3 वर्ष उहाँ बस्नुभयो आउनुभयो।
गोर्खा जिल्ला गएपछि फेरि नियम पनि कडा छ गोर्खामा।
कति मनमा कति अनि तपाईँलाई अनि त्यस्तो हुँदाखेरि चाहिँ नि त्यो दुःख लागेन?
एकदम कडा, एकदम बाबु। मम्मीलाई मैले एउटा लेडिज पर्स मैले बनाएर चाहिँ बिहान लिएर गएर चाहिँ दिएको छु।
मैले देखेको थिएँ।
त्यस्तो त्यस्ता सिपहरू सानो सानो मुढाहरू त्यो ट्र्याक्टर चलाएर हिँड्छ हिँड्ने अहिले हिँड्छ नि, त्यहाँ सानो सानो मुढा मैले झुन्याएर सजावटको लागि राखेको छु
तपाईँले त्यस्तो त्यो 3 वर्षमा सुन्नु न, सुन्नु यता यता सुन्नु न कुरो।
कतिवटा छ?
दुइटा।
दुईवटा छ।
बाँसुरी दाइ, बाँसुरी दाइ, हेलो बाँसुरी दाजु, तपाईँलाई यत्रो वर्ष 3 वर्षसम्म त जेल बस्नुभएको, अनि त्यत्रो 3 वर्ष जेल बस्दाखेरिमा अलिकति मनमा दुःख लाग्यो लागेन?
सोमा झुन्ड्याउने के
मैले यस्तो काम गर्नु हुँदैन रहेछ, कस्तो के?
किन्न लाग्यो गरे त कुनै केही पनि होइन नि खास त भन्दाखेरि हेत्तेरिका।
अन्त अनि केही त गरेर त होइन, बिना गल्तीमा तपाईँ फस्नुभयो, अब जानुभयो, 3 वर्ष बस्नुभयो आउनुभयो, अन्त त्यो बिचमा कस्तो महसुस चाहिँ कस्तो भयो?
अनि अनि
महसुस कस्तो भयो?
धेरै धेरै भोगिसकियो। कुन तरिकाले चाहिँ चल्नुपर्छ, कुन तरिकाले हिँड्नुपर्छ, कुन विषयमा बात गर्नुपर्छ, कुन विषयमा बोल्नुहुन्न, त्यो सब हामीले ख्यालहरू गरेर तरिका विषयहरूबाट लिएर हिँड्ने।
अब सचेत हुनुपर्छ है। अब फेरि यता आएपछि फेरि चोरी डकैती गर्यो यताउता
जेल
त्यस्तो काम मान्छे।
गर्यो भने त फेरि यहाँ न हुन्छ,
त्यस्तो त्यो मलाई चल्दैन, अब मलाई चल्दैन,
अनि
फेरि त सिधै शङ्का जान्छ क्या।
फेरि घरमा घरको कुखुरो उठाएर हिँडिदिने।
मलाई चल्दैन।
गाउँघरमा केही हरायो, केही चोरी भयो भने
सोझो सिधा व्यवहारबाट चाहिँ
ल तपाईँले इन्टरभ्यू दिनुभयो, धन्यवाद होइन।
एकदम धेरै धेरै धन्यवाद।
अब ल नमस्कार, ल पछाडिबाट नमस्कार, ल ल ल ल ल धन्यवाद।
नमस्ते पछाडिबाट ल एकदम ल वाह कला पनि रहेछ ल ल
ल कला पनि रहेछ यो मान्छेको। बाँसुरी चाहिँ अब छैन होला अहिले फिलहाल,
बाँसुरी घर म त गरिब भएर शीतल बस्नु।
बाँसुरी घरमा छ। ल ल त ल ल यति भन्दै
यति भन्दै ल।
ल
हामी पछि भेटौँ ल त।
हस्, खै हेरौँ भिडियो कस्तो।
ल।